पारी चाहिँ को बोल्छ यार। हेलो साथीहरू, welcome back to the my channel। तपाईँहरूलाई स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अनि आजको भिडियो चाहिँ सुरु भएको छ 4 बजीबाट। हेर्नु न, उफ्रोबाट फ्याउ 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 पानी आएको आइछ, आएको आइछ, त्यही भएर भिडियो बनाउनै पाएको छैन के। गाह्रो छैन त नि हामीलाई, एकदमै गाह्रो भएर आजभोलि नियमित भिडियो पनि दिन सकेको छैन, नियमित भिडियो पनि दिन सकेको छैन। अनि एकदमै गाह्रो भएको छ के। मेरो पछाडि होइन, ब्याकग्राउन्डमा कस्तो खोला सुसाएको होला है, पुरै खोला सुसाएको होला। सुसाइहाल्छ त नि, बर्खामा सुसाउँदैन त नि, सुसाइहाल्छ त नि यार। कस्तो खतम भइरहेको छ कि, पानीले एकदम डिस्टर्ब गरेको छ। अब चाहिँ टक्क लगाएर म पारीतिर जाँदैछु है त। म चाहिँ यतिखेर छु टक्क लगाएर हाम्रो गाउँको नै एकदमै फेमस फेमस रोडमा आएको छु। यस्तो छ यी फेमस रोडको अवस्था होइन, पुरै फेमस रोडमा छु कि, रोड छैन रोडमा छु। अनि आजको वेदर चाहिँ देख्न सक्नुहुन्छ तपाईँले कस्तो छ त। आमामा, यस्तो छ, यस्तो अवस्थाको छ कि टक्क लाएर होइन। कुहिरो छ, कुहिरोको तल खोला छ, खोलाको माथि कुहिरो छ, कुहिरोको माथि डाँडो छ, डाँडोको माथि आकाश छ, आकाशको तल कुहिरो छ, कुहिरोको तल जमिन छ, जमिनको उफ्र म छु। अनि अघि चाहिँ पानी सिमसिम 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 आइरहेको थियो, अहिले चाहिँ पानी चाहिँ अलि फाटेको जस्तो छ। यतिखेर चाहिँ पसलमा आएको थिएँ होइन, पसलमा चाहिँ कोही पनि नभइदियो कि, पसलको तालचा नै लागेको छ कि होइन, यस्तो चाहिँ ताला लगाएको रहेछ होइन। म चाहिँ किन आएको भने पसलमा चाहिँ उधारो तिर्न आएको थिएँ, खाता यस्तो लेखेर खाएको हुन्छ नि पहिले, हो त्यो तिर्न आएको थिएँ कि खातामा खाइसी एकदमै गाह्रो हुने के, तर मान्छे नै नभएको। अब चाहिँ मैले मान्छे छैनन् होइन पसलमा, पसलमा मान्छे नभएको बेलामा त्यो मुर्गा चोरिदिउँ कि क्या हो। त्यतना चाहिँ मलाई हेरिरहेको छ त्यो मुर्गाले चाहिँ भिडियो बनाउँदैछ भनेर। यहाँ छ त्यो मुर्गा चोरिदिउँ कि क्या हो यार, चोरेर लगेर काटेर खाइदिने हो कि क्या हो यार। मलाई चाहिँ त्यस्तै खाइदिउँ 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 जस्तो पनि लागेको छ। मान्छे त छैन फेरि, मान्छे त छैन छैन। म चाहिँ टक्क लाएर तल जान्छु है, फेरि मान्छेले देख्यो भने झ्याउला, त्यस्तो नगरौँ होला है गाइज यार, बरु तलतिर जान्छु। तर हेर्न त हेरेकै थियो यार त्यो, यसले मलाई हेरिरहेको कि हेर्न चाहिँ। ऊ हेरौँ त, परै फर्क्यो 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 फेरि। कहिले यसको मैले सिद्धान्त खान्छु कि सिद्धान्त खान्छु मैले। पसलको मान्छे चाहिँ मैले ऊ तल बारीमा छन् कि हो जस्तो चाहिँ लागिरहेको कि मलाई। हेर्न चाहिँ दुइटा अमिलो फलेको रहेछ होइन, यो अमिलो चाहिँ खाइदिने कि क्या यार, खाइदिने कि क्या यार यो अमिलो। यो अमिलोले मलाई साइड हान्ला जस्तो छ त, साइड हान्ला जस्तो छ त। ओए त किन कराएको, ओए त किन कराएको, कराउँछस् त पुगे, कराउँछस्, किन कराएको, ओए त किन कराएको साला बोके। मैले भिडियो बनाइरहेको छु भन्दा यो त कराउँछ त। ओए किन कराइस्, किन कराइस्, हाँ किन कराइस्? मैले खसी चोरेर लग्न बेर छैन, कराउँछ यार। मैले भिडियो बनाइरहेको बेला कराउने, त्यही पनि मैले भिडियो बनाएको बेला बोका कराउने। उफ, मैले काट्न त बेर छैन अहिले त्यसलाई। उफ उफ च्याङ गरिराखेँ कि काट्दिन पनि सक्छु मैले फेरि त्यसलाई। अनि पसलको मान्छे चाहिँ मैले टक्क लुसु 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 यसो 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 हेर्दैछु। ऊ तल छन् कि तल, त्यहाँ पो छन् कि पसलको मान्छे चाहिँ।
हाम्रो गाउँको हालत चाहिँ यस्तो छ कि फेरि। ए माथिबाट म बसेको छु, तर तलबाट ल्वात्तै पहिरो गइदियो कि। यस्तो छ यी आस्न, झन्डै पहिरोले मलाई पुरेको यार, झन्डै आमामामामामा पुरिसकेको थियो कि मलाई त। आमामामामा पानी उफ्रोबाट परिरहेछ, आस्नबाट चिराचारी चिराचारी पहिरो सैरो बाढी पहिरो बाढी पहिरो आइरहेछ कि फेरि। किन आएको यस्तो त नआए पनि हुन्थ्यो। फेरि पुरै बाढी पहिरो आएर मेरो त यार ज्यानै श्रिङ्ग श्रिङ्ग गराएको छ के। ओ साथी हो, म बोलेको कहीँ सुन्या छ? सुन्या छ? सुन्या छ म बोलेको? अलि साउन्ड चाहिँ हित्तिन लगेर यस्तो पारेर सुन्नु होला है, कानमै लगेर यसो गरेर सुन्नु होला, किनभने म बोलेको सुन्निँदै सुन्ने छैन होला। म चाहिँ खोलामा आएको छु, सुसाइरहेछ कि खोला चाहिँ। खोलाको अवस्था चाहिँ यस्तो छ, कस्तो पानी सल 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 आइरहेको छ के। त्यही भएर के आमा यार एकछिन बाहिर निस्केको होइन, फेरि उफ्रोबाट पानी पर्दैन लागिसक्यो के। भिडियो बनाउने त वातावरणै छैन के। एकछिन भिडियो बनाऊँ होइन भनेर बाहिर निस्केको त पानी पर्दैन लाग्यो फेरि उफ्रोबाट। गाह्रो छ यार मलाई नि। यतिखेर घर पनि आइसकेको छु, मलाई चाहिँ भोक लागेको छ।
मान्छे छैन र।
मान्छे थिए तर मलाई दिन मन गरेनन् होइन। म चाहिँ पसलमा गएको थिएँ तर मान्छे थिए, बारीमा गएको थिएँ होइन। त्यही भएर उधारो तिर्न पनि पाइएन, चाउचाउ खान पनि पाइएन होइन। अनि जुका आयो कि क्या हो, के हेरे त्यस्तरी के अरे
रहर लाग्यो त।
अरू छोराले पनि पाइन्छ त्यसरी।
त्यो मेरो छोरा त।
अनि म चाहिँ यहाँभित्र बसेको छु भोकले। यहाँको आन्द्रा चाहिँ सबै सकिसकेको छ, पेटको अवस्था यस्तो दयनीय छ होइन। सहयोगको लागि अपिल गर्दछु, भोक लाग्यो, धेरै नै मलाई भोक लागेको छ होइन। यो केटीले चाहिँ मलाई खाना पकाइदिएको छैन होइन। यो चाहिँ लास्टै पापी छ के, यस्तो हेरेको छ होइन, खानै पकाइदिन्न मलाई, खाना नै पकाइदिन्न यार। मा चोर फटा छ, फटा चोर्नी हो यो चाहिँ, चोर्नी।
के चोरी?
चोर्नी हो यो, नाक्सी हो नाक्सी। अब चाहिँ म भित्र जान्छु, यो नाक्सीलाई म यहीँ छोडिदिन्छु यो नाक्सीलाई। यतिखेर चाहिँ बारीमा आएको, तर बारीमा त के साह्रो झाँसी छ के, यस्तो झाँसी छ नि, यस्तो झाँसी छ नि, कुरै छाडिदिउँ के, कुरा गरेर साध्यै छैन। यस्तो छ कि झाँसी चाहिँ, कहाँबाट जाने कहाँबाट जाने भइरहेको छ मलाई चाहिँ होइन। अहिले चिप्लेर अहिले लड्न बेर छैन है। हैट्टरी। आम्मामामामामामा। यहाँ चाहिँ मैले चाहिँ काँक्रा फलेको छ कि नै भनेर आएको, काँक्राको झाल मात्रै देखिन्छ। जहिले आउँछु काँक्राको झाल, काँक्राको फल चाहिँ कसले टिपेर लगिदिन्छ के। त्यो चोरलाई नि मैले देखेँ भने नि यसरी पड्काउँछु नि, यसरी पड्काउँछु नि, मासाले त्यो चोरको मैले हड्डी करङ सबै सेकिदिनेवाला छु के एक दिन देखेँ भने चाहिँ। कहीँ छैन त यार काँक्रा त, कहीँ एक ठाउँ छैन कि एक ठाउँ पनि। अनि म चाहिँ बारीमा, मकैले त मलाई जिताउन लागिसकेको छ त होइन। इ इ इ इ आमामामामामा यस्तो मजाको भइसकेछ मकै चाहिँ होइन, मभन्दा पनि अग्लो भइसकेछ मकै चाहिँ, तर काँक्रा चाहिँ फलेकै छैन। अहिले लगाएको काँक्रा होइन, चैतको महिना लगाएको काँक्रा हो, अझै हुँदैन त, के भएको हो के। अनि टमाटरको अवस्था चाहिँ यस्तो छ, सानो टमाटरको तल चाहिँ फल्न लागिसकेको छ, तर आज औषधि हालेको कामै लागेन। ए डर हाल्छ त यार। अनि मेरो काँक्रा चाहिँ यहाँ थियो के, काँक्रा यहाँ थियो, इस फल्दै फलेको छैन के, किन हो फल्दै फलेन। ए यहाँ पनि छ तर फल्दै फलेको छैन के। यति मेहनतले लगाएको होइन, यस्तो मेहनत गरेको काँक्रा फल्दै फलेन, कम त दुःख लाएर भक्रकै मर्ने जस्तो भएको छ कि।
दुःख लागेर। मलाई चाहिँ ऊ पारिबाट केराले हेर्दैछ के, केराले हेर्दैछ। यो चाहिँ तिजको लागि भनेर राखेको केरा हो कि। तिजमा यस्तरी खाइन्छ, लमक लमक पारेर खाइन्छ कि तिजमा। यति मजाले खाइन्छ नि होइन, तपाईँले कुरै छाड्नुहोस् कि यति मजाले खाइन्छ, यसरी खाइन्छ। अब चाहिँ म बारीमा एकछिन आएको थिएँ, तर बारीमा आएको काख्रो नै भेट्दैन। यो बारीमा आएको काख्रो नै भेटिएन, अलि बढी भयो होला है, काख्रो भेटिएन, के गर्ने। बारीमा आएर त्यत्तिकै भयो, बारीमा आएको मात्रै भयो। मकैको यसरी झ्यास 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 भित्र छिर्दिने कि क्या हो यार, छिर्दिने कि क्या हो, के हो, छिर्दिने कि क्या हो? आमामा, मभन्दा अग्लो भएछ त। मैले त यत्रो केरा रोपेको थिएँ, यत्रो भइदिएछ कि। आमामामा, पछाडि हेर्न सक्नुहुन्छ, कागती बालीमा आइसकेको छु। पारी चाहिँ को बोल्छ यार। कति तितो, कति तितो हो यार, एकदमै तितो भयो। आमामामा, खाइदिउँ कागती भनेको। अनि पारी चाहिँ मलाई को बोलेको बोलेको जस्तो लाग्यो, ती भएर चाहिँ म जाँदैछु। पारी चाहिँ छक्का भाइ हुन् कि जस्तो पनि लाग्यो कि, छक्का भाइ जस्तो पनि लाग्यो। ती भएर चाहिँ अब म जाँदैछु, किनभने छक्का भाइ भयो भने त झनै रमाइलो हुन्छ कि भिडियोमा। छक्का भाइलाई चलाउने जिस्काउने होइन, यति मजा हुन्छ नि, यति मजा हुन्छ नि होइन। छक्का भाइलाई म चाहिँ अब खोज्न जान्छु पारीतिर। यो बेलौरीको ट्यापे, म त बेलौरीको ट्यापे। आमामामा, यो ऊबाट म स्वाट्ट जम्प गरौँ। यहाँ चाहिँ होइन म आउँछ, म जहिले यही बाटो आउँछु होइन, त्यही भएर चाहिँ यहाँको बड्डीले चाहिँ मलाई बाहिर हालिदिएको छ कि, ए बाहिर हालिदिएको छ। त्यो माथिको सुड्डी कम त पापी छ, कम पापी छ त्यो सुड्डी, त्यही भएर त मलाई बाहिर हालिदिएछ यार। मासाले, म जसरी नै आइहाल्छु, बाहिर हालिदिन्छ यार त्यो बड्डीले मलाई बाहिर हालिदिने। धामी, ओ धामी, यो धामी बोल्दैन त, यो मुजी धामी बोल्दैन त, कहाँको धामी? माथिबाट फेरि बड्डीले हेर्न सक्छन् कि, बड्डीले हेरेपछि चाहिँ मलाई ओइ मासाले रातको छोरो भन्छ, मासाले थर्काउँछ कि। त्यही भएर चाहिँ मैले बड्डी नभएको मौकामा हेर्नुपर्छ। अहिले मलाई बड्डीले ठर्काइहाल्छ माथिबाट, यो मुजी लातको थलो कति आउने रहेछ भन्छ फेरि। आमामामा, अस्ति मैले लगाइदिएको टमाटर यति ठुलो भइसकेछ कि, यति ठुलो भइसकेछ। मैले पनि धर्मै गरेको छु क्या कसै कसैले, यति ठुलो भइसकेछ तर धर्म गरेको कोहीले सुन्दैन, कोहीले देख्दैन होइन, गाह्रो छ मलाई पनि। अब चाहिँ म ओइल बड्डा हुन आइसकेको छु। Oil oil WELL oil बड्डाले चाहिँ कान सुन्दैनन्। खै धामी कतिखेर कतिखेर? ए
हेर टमाटर त पुरा ओइल लगाइदिएको छ टमाटर, कालो हेर, पुरै कालो हेर न आफ्नो।
अँ त्यही डुबाइदियो कालोले, डुबाइदियो कालोले,
डुबाइदियो, दबाई दिएछु फेरि निकोरो हुँदो रहेछ फेरि।
अँ हाम्रो ओइल बड्डाको चाहिँ टमाटर चाहिँ कालोले सक्दिसकेको छ कि, कालोले कालोले।